सोचिरहेको छु बुढो बाउ बुढी आमा के गरिरहेछन् नौ डाँडा पारीको गाउँमा, म चाहिने सानै उमेरमा यो बिरानो ठाउँमा। सुखी जीवन जिउने मेरो भाग्यमै छैन, यो लाखौँको भिडमा साथ दिने कोही छैन। बोल्छु हातको इसारा आज म दुखीलाई, किन बुझ्दैन सोच्दैन कसैले। ऱ्यापलाई नराम्रो गाउनेहरूलाई नराम्रो पनि सोचिन्छ। मेरो चाहिँ गायकहरू फ्यान भन्दा पनि सबैलाई माया लाग्छ। चिनेको लाउरे भिटेन एम बुद्ध।
आज हामी यति बेला विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 5 गौरीझोक अवस्थित बिजी युट्युब च्यानलका युनिट उपस्थित रहेका छौँ र गाउँभित्र रहेका र लुकेका प्रतिभा खोज गर्ने क्रममा र्याप सङलाई अति मन पराउने व्यक्तिलाई भेटेका छौँ। उहाँको नाम विषयवस्तु सम्बन्ध रहेर हामी परिचय गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मण सूर्यवंशी।
हजुरले यो गौरीझोक ठाउँमा बसेर यो विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 5 होइन, यो गौरीझोकमा यो भित्र रहेको गाउँमा रहेर पनि अहिले र्याप गीतलाई अलिकति प्राथमिकता दिएको भनेर यहाँ जल्दोबल्दो साथीभाइहरूले र जल्दोबल्दो कुराहरू गरिरहेका छन्। र्याप सङलाई के बुझ्नु भएको छ तपाईँले खास?
ऱ्यापलाई नराम्रो गाउनेहरूलाई नराम्रो पनि सोचिन्छ। ऱ्याप भनेको बुझ्नुपर्छ, ऱ्याप बुझ्यो भने जति बुझ्यो त्यति राम्रो हुन्छ। ऱ्यापमा त्यस्तो शब्दहरू पनि प्रयोग हुन्छ धेरै, तर त्यस्तो शब्दहरूलाई नलिएर हामीले भएको शब्दहरूलाई लिनुपर्छ, भइरहेको शब्दहरूलाई। त्यहाँखेरि ऱ्याप बुझ्नुपर्छ।
तपाईँले र्याप गाउनुहुन्छ, र्याप गाउने क्रममा हरेक स्टेजहरूमा प्रोग्रामहरूमा गर्नु कुनै र्यापहरू गाउनु भएको छ या भएको छैन? तपाईँले आफूले जानेको कुनै र्यापहरू छन्?
छ, गएको छु, धेरै गएको छु स्टेजहरूमा पनि।
स्टेजमा गाउने क्रममा कुन गायकको बढी गाउनु भएको?
मेरो चाहिँ गायकहरू फ्यान भन्दा पनि सबैलाई माया लाग्छ। चिनेको लाउरे भिटेन एम बुद्ध, अरूलाई चिन्दैन खास।
अनि भनेपछि तपाईँले कुनै र्यापको शब्दहरू अथवा तपाईँको मिठासपन आफूले राखेको शब्दहरू हुनसक्छ, त्यो र्याप कुनै गाउन अहिले सक्नुहुन्छ? गाउनुहुन्छ?
सकिन्छ।
ल एउटा गीत तपाईँबाट जाओस् न त, ल र्याप गीत।
मैले यो गीत चाहिँ मेरो साथी लाटोलाई हेरेर बनाएको छ, त्यो गीत म थोरै गाइन्छु है त।
ल।
सुखी जीवन जिउने मेरो भाग्यमै छैन, यो लाखौँको भिडमा साथ दिने कोही छैन। बोल्छु हातको इसारा आज म दुखीलाई, किन बुझ्दैन सोच्दैन कसैले। कस्तो छ यो देखेका सपनाहरू अपुरो भयो, अस्तायो मनको घामहरू। घर परिवारको साथमा छु बाँकी, सुखी जीवन जिउँछु काम गर्छु हार खान्न बरु। यही हो।
तपाईँको यो र्याप गीतको यो शब्दहरू हामीलाई पनि अति नै मन पर्यो र अहिले तपाईँ अध्ययन गर्ने क्रममा कुन स्कुलमा अध्ययन गर्नुभएको छ?
मैले चुका श्री भान्देव माध्यमिक विद्यालय भन्ने स्कुलमा अध्ययन गर्दैछु।
कति क्लासमा अध्ययन गर्दै हुनुहुन्छ?
म अहिले 10 कक्षामा।
भनेपछि तपाईँ बाबा आमाले के काम गर्नुहुन्छ त घरमा?
गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ, कृषि खास त्यही हो, गाउँठाउँमा कृषि हो, त्यही हो।
घर परिवारबाट तपाईँलाई यो विषयमा केही जानकारी छ? यो तपाईँले र्यापहरू गाउनुहुन्छ र र्यापको विषयमा घरबाट कतिको सपोर्ट छ भन्ने विषयमा केही बताइदिनुहुन्छ कि?
खै अब त्यो घर परिवारमा त त्यस्तो खासै केही भन्नु न थाहा छैन, त्यो पनि बाबा मम्मीहरूले सुन्नुहुन्छ।
भनेपछि र्याप गीत गाउने क्रममा तपाईँले आफैले बनाएको कुनै शब्दहरूमा अझै कुनै र्यापहरू छन्?
छन्, थुप्रै छन् ऱ्यापहरू त।
भनेपछि सुनाउन सक्नुहुन्छ होला त्यो आफूले रचेको होइन शब्दबाट बनाएको त्यो र्यापहरूलाई सुनाइदिनु र।
हुन्छ, मैले आफैले रचेको एउटा गीत छ, सुनाइन्छु है त। सोचिरहेको छु बुढो बाउ बुढी आमा के गरिरहेछन् नौ डाँडा पारीको गाउँमा, म चाहिने सानै उमेरमा यो बिरानो ठाउँमा। आज 10 वर्ष भयो बुवा पैसा पठाउन नपाएको हजुरको नाउँमा, स्याहार सुसार गर्न पाइनँ हजुरलाई यो बुढेसकालमा। त्यसैले सम्झिँदैछु अतीतका दिनहरूमा हजुरले दिएको सुख, पैसा कमाउने लोभमा खाडी छिरे पाइरहेको छु अहिले दुःख, त्यही पनि बसिरहेको छु कमाउँछु भन्ने आशमा। आज 10 वर्ष बितिसक्यो गर्न केही सकेको छैन खासमा, तिम्रो साथ छोडी तिमीलाई रुवाई आएको थिएँ म चढेर जहाजमा, यो बिरानो ठाउँमा कोही हुँदो रहेन साथमा।
भनेपछि तपाईँको यो गीतहरूको एउटा शब्दले पनि हामीलाई एउटा मार्मिक तुल्यायो होइन। तपाईँले यो अध्ययन गर्ने क्रममा पनि अहिले 10 क्लासमा पढ्छु भन्नुभयो, अहिले तपाईँको उमेर कति पुगेको तपाईँले बताइदिन सक्नुहुन्छ?
मेरो उमेर अहिले 17 वर्ष जति पुग्ला।
17 वर्ष भनेपछि तपाईँ सानै उमेर हुनुहुन्छ र तपाईँले खास यो र्याप गीतबाट हुने फाइदाहरू के देख्नु भएको छ र र्याप गीत गाइसकेपछि र अहिले गाउने क्रममा पनि कसैको साथ पाए हुन्थ्यो यो र्याप सङ गाउनलाई जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
भनेपछि तपाईँले कसैको साथ पाउनुभयो भने र्याप गीतलाई नै निरन्तरता दिनुहुन्छ?
गाउँछु साथ पायो भने।
ल, भनेपछि हामीले यो मिडिया मार्फतबाट पनि तपाईँलाई अगाडि बढाउने प्रयत्न गर्दछौँ। र तपाईँको कुनै अरू गीतहरू पनि छन्?
छन्, गीतहरू थुप्रै छन्।
कुन गायक अथवा आफैले रचेका? कस्ता गीत आफैले रचेका छन्?
आफैले रचेका।
भनेपछि फेरि र्याप हानेर सुनाइदिनु नि त।
हुन्छ, मैले एउटा नेताहरूको बारेमा गाएको छ, त्यो सुनाइन्छु। मन्त्री र नियमको भाषण मात्र धेरै गर्ने केही होइन, जलस्रोतको धनी देश नेपाल कतिको घरमा बत्ती बल्या छैन। उखान टुक्का जोड्छ लट्ठै पार्छ बोली भाकाले, केपीजु एकचोटि हेर्नुहोस् नेपाललाई खुल्ला आँखाले। ठुला ठुला तस्करी यहाँ माथि माथि चढिरहेछ, बेचिए धेरै नेपाली चेलीहरू हत्या हिंसा बढिरहेछ, चारैतिर बलात्कार महिलाहरू सुरक्षा खोज्दै दौडिरहेछ। भ्रष्टाचारको जहिले समाचार पत्र पत्रिका टेलिभिजनमा आछ, निर्मला पन्तको हत्याराको आजसम्म थाहा छैन। के हेरिरहेछ डन्ठे यहाँ आफ्नै अगाडि लुटेर भागिरहेछ। प्रहरी किन चुप छ, प्रहरी किन चुप छ? ठुलो व्यक्ति नेताहरू मिलेको छ, जनताको नजरमा रक्षक बन्छ, भित्रभित्र उल्टै लुट्छ। डन्ठे सडकमा बस्छ, चालकसँग लाइसेन्स नहुँदा कानुनको ठुलो स्वरमा कुरो गरी पैसा ठग्न खोज्छ। कहिले हुने यहाँ दोषीलाई कारबाही, नेताहरू नै घुसखोरी, आफ्नो चाहिँ दायाँ बायाँ सिक्युरिटी गार्ड लिएर हिँड्छ। सुन नेपाली जनता, आधा लाइफ गइसक्यो, पार्टीको झन्डा उठाउँदै हिँड्यौ काङ्ग्रेस एमाले, नेपाली आफै लड्यौ लाटो सबै भेटेन दिमागले। अब नेपालको राष्ट्रिय झन्डा उठाउ, बिर्स्यौ बितेका कुरा नेपाली सबैले, एक हौ अघि बढौ रोक्दैन कसैले।
वाह वाह, तपाईँको यो शब्द आफैले रच्नु भएको हो?
म आफैले रचेको गीत सबै
भनेपछि यो तपाईँको यो नेताहरूलाई दिने शब्ददेखि लिएर प्रशासनलाई पनि तपाईँले यो शब्दले र्याप गाउनुभएको छ। यो तपाईँको यो र्यापले अति नै माथि उच्च स्तरमा पुर्याउने छ तपाईँलाई भन्ने हामीले मूल्याङ्कन गरिसकेका छौँ। र अन्य सुन्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यो गीतको शब्दलाई मूल्याङ्कन गर्नुहुनेछ। अवश्य पनि तपाईँलाई हामीले सहयोग गर्नेछौँ। र तपाईँको यो र्याप भनेको जुन यो शब्द थियो अति नै मिठो थियो र यो र्यापको शब्दले गर्दा सबैलाई मन छुनेछ अवश्य पनि। र तपाईँले अझै पनि यस्तै शब्दहरू रच्दै जानु र रच्ने क्रममा अझै पनि केही अझै पनि नयाँ शब्दहरू छन्
छन्, थुप्रै छन् नयाँ शब्दहरू त
भनेपछि कस्तो खालको शब्दहरू छन् त?
छन्। म धेरै हावागीतहरूभन्दा पनि भएको भएको लेखिराखेको छु, लेख्छु कहिले कसो टाइम भएको बेलामा।
भनेपछि तपाईँले यथार्थ कुराहरूलाई मात्रै जोडेर र्यापहरूको शब्दहरू लेख्नु भएको छ। तपाईँले अन्य जस्तै कि कलाकार यो र्याप सङ्गीतकार हरूले र धेरै नाना थरीको उत्ताउलो तरिकाको ओडहरू राखेर एउटा र्यापहरू पनि गाएका छन्। तर तपाईँमा आफ्नै यथार्थ नेपालभित्र रहेका यथार्थ शब्दहरू राखेर र्याप गाउनुभएको छ। र यो गीतलाई फेरि हामीले सुन्न चाहन्थ्यौँ र अझै अर्को छ भन्नुभयो अहिले भर्खरै, अर्को पनि सुनाउन सक्नुहुन्छ कि?
सक्छु। यो चाहिँ मेरो यो गीत चाहिँ घर परिवार र समाजलाई हेरेर गराएको, म थोरै सुनाइन्छ है त।
हजुर।
रोइरहेछन् मेरी आमा सधैँ आफ्नै भाग्यलाई सम्झी, गरिब दुखी परिवार हामी, खाना लाउनको अभाव जहिले आर्थिक स्थिति कमजोरी भयो, सबैजना हेप्ने हामीलाई मात्र, यो पापी समाजले खोज्छ सधैँ तलतिर थिच्न, बिन्ती बिसाउँदै रुँदै कराउँदै साथ माग्दा दिँदैन कसैले, हामी गरिबको के लाग्दो रहेछ धनीको बिचमा, त्यसैले आज घर जग्गा सम्पत्ति सबै ऋणमा डुब्यो, साउले जहिले ढोका ढकढकाउने आउने, यहाँ आफ्नै छोराछोरी, यहाँ आफ्नै आमालाई आफ्नै छोराछोरी पेट पाल्न गाह्रो, बाउलाई खाडीतिरै मोज मस्ती, पैसा नपठाउने घर परिवारको साथमा आमा साउको कचकच सम्झी ननिदाउने कहिले रातमा रुँदै भन्ने गर्छन् हाम्रो लागि कति अँध्यारो दिन, आज घर जग्गा धरौटी यताउता संस्थाभरि ऋण, त्यही कारण हार मानिन आमा परेर जिन्दगीको ठक्करमा मनी सानै उमेरमा पढाइ छोड्नु पर्यो, कस्तो भाग्य लेखी जन्मेछु यो खप्परमा।
भनेपछि यो तपाईँको शब्दले त आफ्नै घर परिवार र समाजलाई एउटा मन छुने खालको शब्द भयो। वास्तविकता आफ्नोमा पनि छ या समाजलाई दिन खोजेको एउटा सन्देश तपाईँलाई कस्तो लाग्छ?
यो पढेको भन्दा पनि हुन्छ समाजमा यस्तै घटनाहरू पाइन्छ, हामीले सुनिन्छ, त्यही यस्तो हेरेर गराएको लेखेर समाजलाई हेरेर।
हजुर। भनेपछि तपाईँको यो शब्द कतिखेर लेख्नुहुन्छ? अब 10 to 4 school जानुहुन्छ र तपाईँले ट्युसन क्लास होला, कतिखेर यो यस्तो गीतहरू लेखेर तपाईँले होइन आफ्नो यो भोकललाई कति टाइम कतिखेर टाइम दिनुहुन्छ?
कहिले कसो लेख्छु, दिउँसोमा खासै लेख्दिनँ, रातिमा लेख्छु।
धेरै जस्तो दुई दुई घन्टा टाइम हुँदाखेरि।
भनेपछि यो बेला तपाईँले पढाइलाई पनि त ध्यान दिनु पर्यो। जसरी यो अहिले गीतको यो शब्दहरू छ, तपाईँको एकदम मिठासपन छ, त्यस्तै गरी पढाइलाई पनि त निरन्तरता दिनु पर्यो। फेरि तपाईँको पढाइलाई पनि त असर पर्ला, कस्तो लाग्छ तपाईँलाई?
पढिरहेको पनि छु, पढ्न पनि पर्छ, पढ्छु पनि। अनि कहिले कहिले टाइम हुँदाखेरि र्याप पनि गीतहरू पनि लेख्छु, पढ्छु पनि घरिघरि।
हुन्छ त।
तपाईँको यो र्याप गीतहरूले एकदम हामी आनन्द लिएर सुन्यौँ र यो र्याप गीतहरूमा तपाईँको मिठासपन अचम्मको थियो र तपाईँले यो र्याप गीत गाउने क्रममा तपाईँसँग हामी आज समय मिलाएर बस्न पायौँ। यति बेला हाम्रा विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 5 अवस्थित रहेर लक्ष्मण भाइसँग उपस्थित भएर यो र्याप गीतहरू सुन्यौँ र सुन्ने क्रममा र अरू दर्शक महानुभावहरूलाई जुन यो र्यापले अहिले तपाईँले गाउनुभयो र र्याप शब्दले तपाईँको अति नै मार्मिक थियो र दर्शक महानुभावहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
जति पनि यो युट्युब च्यानल हेरेर बस्नुभएको दर्शक महानुभावहरूलाई यो गीत चाहिँ मैले गाएको छु, र्याप गीत, राम्रो नजरले हेरिदिनु होला र यो च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।